अहिले चाहिँ हामी मिरिकको नोल डाँडा आइपुग्न आँटिसक्यो है। त्यो जहिले कुदाउँदैछ गाडी चाहिँ। Hello everyone, welcome back to my new vlog. र गाइस आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकिसकेको छ है। र गाइस अस्तिको दिन लास्ट डिसेम्बरमा पनि छुट्टी, हिजो फर्स्ट जनवरी पनि छुट्टी, र अब चाहिँ निस्केको है। बालासनबाट चाहिँ लोड गरेर चाहिँ जानु छ। यो उता देख्दै गरेको डाँडामा जानुपर्छ है। गाडी चाहिँ यहाँ रेडी भइसकिसकेको छ। कुदाउने हाँ। र गाइस यहाँ चाहिँ ज्वाइँले कुदाउँदैछ अब चाहिँ हो। म चाहिँ आज चाहिँ खलासी भएर बस्ने। ल गाइस अब चाहिँ हामी लोडमा निस्केको है। जानुपर्ने चाहिँ हामी नोल डाँडा दुई बजी जाने है। हेलो। ल गाइस यहाँ चाहिँ मिरिक रोड है। बिहानै पिकनिक पनि आएको रहेछ यहाँ, हो पिकअपमा जाँदो रहेछ। अब चाहिँ खोला गएर लोड गरेर त्यहाँपछि चाहिँ जानुपर्ने नोल डाँडा है। र पुरा अफ रोड हुनेवाला छ है, हेर्दै गर्नुहोस् गाइस। ल गाइस यहाँ चाहिँ रेड लाइट बलिरहेको रहेछ है ब्रिजमा चाहिँ। हामी चाहिँ अहिले बालासन ब्रिज आइपुगिसकेको छु। र यहाँ चाहिँ फायरिङको ट्रेनिङको लागि गनहरू रेडी बनाउँदो रहेछ है यो मुनिपट्टि चाहिँ। र यहाँ चाहिँ हिजो चाहिँ यस्तो पिकनिकहरू भिड थियो यहाँनिर चाहिँ, यता यो तल्लोपट्टि है। आज चाहिँ एकदम खाली खाली रहेछ, एउटा पनि पिकनिक आएको रहेछ। र गाइस वेदर हेर्नुहोस्, वेदर चाहिँ यस्तो खराब छ आज चाहिँ, पुरा फगी लागिरहेको छ, उकालो केही देख्दैन, पुरा फगी फगी छ है। र हाम्रो यो चाहिँ युट्युब च्यानलको लोगो चाहिँ यहाँ टालेको छ है। ल गाइस हाम्रो दुधेको चाहिँ फेमस बाङ्गे बजार चाहिँ यहाँनिर लाग्छ है, यो भित्रपट्टि। आज चाहिँ तर लाग्दैन, सन्डे सन्डे मात्रै हो यहाँ चाहिँ बाङ्गे बजार। यहाँबाट चाहिँ पिकनिक स्पट है, अप्पर दुधेमा जाने, यहाँबाट खरसाङ जाने रोड। अहिले चाहिँ हामी बालासन खोला जाने लोड गर्नु है। ल गाइस दुधेको मेला चाहिँ यहाँनिर लागिरहेको छ है। यो चाहिँ अस्तिदेखिको लागेको। यहाँ चाहिँ पुरा एक्सिडेन्ट भयो अस्ति चाहिँ हो। लास्ट डिसेम्बरमा चाहिँ कति 3-4 वटा चाहिँ एक्सिडेन्टै भयो यहाँनिर होइन। त्यो बाइक बुलेटले त्यो मान्छे हिर्कायो, त्यहाँदेखि फेरि 3जना केटीहरू एक्सिडेन्ट भयो, थुप्रो एक्सिडेन्ट भयो हो यहाँ चाहिँ लास्ट डिसेम्बरमा चाहिँ। अहिले चाहिँ हामी खोला आइपुगिसकेको छु है। यहाँ चाहिँ बालासन खोला है। यहाँ परपट्टिबाट चाहिँ लोड हुन्छ। अब चाहिँ हामी जाँदैछौँ है। ल गाइस उतापट्टिको चाहिँ पानी घटा है, पर चाहिँ लेबरले के हाल्ने भन्दैछ है। बलुवा बलुवा। ल गाइस यहाँबाट चाहिँ लोड हुन्छ हाम्रो माल चाहिँ है। आऊ आऊ आऊ, यो हाल्नु पहिला, यता गएर ब्याक आऊ रे हौ। जाऊ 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 जाऊ, आऊ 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 आऊ, अलिक यता राख्देऊ, यता यता, आऊ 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 आऊ, बायाँ राख्देऊ, बायाँ राख्दै, बायाँपट्टि राख्देऊ, बायाँपट्टि राख्दै जाऊ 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 जाऊ, एकतालमा हुनु हुनु जानु छ। अगाडि गएर मचेर आउन, अलिक स्पिड आउन, चापेर आऊ, चापेर। जाऊ अरे हौ, अलिकति हालिहालौँ न त। ल गाइस यहाँ चाहिँ बालासन खोला है।
ल गाइस, स्टेप्नी टायरको चाहिँ चेन चुटेर चाहिँ झन्डै झरेछ है। चेन त यहाँ चुटेर झुन्डिरहेको रहेछ, झन्डै झरेछ। अहिले चाहिँ हामी यो लाइभ बनाउँदैछु है। कसो त खोल न। यो चेन चाहिँ चुटेछ साथी हो। यही ओ यो चाहिँ यहाँ चाहिँ अड्काउने चाहिँ
यहाँको चुट्टोको त्यो काटेर हालेर वेल्डिङ गर्दा हुन्छ।
यो फालिदिउँ है टुक्रा है, के गर्नु?
तेरो नट चाहिँ निकालेर राख।
के हो?
नट।
ए नट है। ल हाम्रो लोड पनि भइसकिसक्यो है। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्केको है, लोड भइसकेर। ल गाइस, अब चाहिँ हामी मिरिक रोडबाट चाहिँ यता गाउँपट्टि पस्ने है। यो चाहिँ हाम्रो गाउँपट्टि जाने बाटो हो। यहाँ भएर चाहिँ हामी नल जाने है। ए कडकनाथ,
के भने
योबाट सिधै नल। हिँड न, हिँड हिँड हिँड। यो चाहिँ हाम्रो गाउँ है। ल गाइस, अहिले चाहिँ हामी गाउँ पार गरिसकेको छौँ है। यहाँ चाहिँ हाम्रो गाउँको चाहिँ पिकनिक स्पट। यो माथि देख्दै गरेको डाँडामा चाहिँ जानुपर्ने हामीले, यहाँ डाँडामा। र उहाँदेखिको चाहिँ पुरा अफ रोड हुनेवाला छ है। यहाँ मुनिपट्टि चाहिँ दोकानहरू छ हो। अब चाहिँ अफ रोड स्टार्ट हुन्छ है यहाँदेखिको चाहिँ। ल गाइस, यहाँ चाहिँ बाँदरहरू खोजिरहेको छ है। यो माथि चाहिँ एडभेन्चर क्याम्प चाहिँ यहाँनिर छ, ऊ माथि हो। टाइटेनिक लेखिरहेको छ है। यो टाइटेनिक चाहिँ ऊ माथि छ ऊ। हेलो, यतापट्टि चाहिँ मन्दिर, शिव मन्दिर है। र गाइस, यहाँदेखिको चाहिँ एक नम्बर लाग्छ है। एक नम्बर लागेपछि चाहिँ यस्तो छ उकालो चाहिँ। बाटो चाहिँ एकदम अप्ठ्यारो छ। यहाँ चाहिँ गाडीहरू आयो भने चाहिँ पास दिने जग्गै छैन यहाँ चाहिँ, त्यस्तो खालको रोड छ यहाँ चाहिँ। मुनिबाट पुरा हर्न बजाउँदै हिँड्नुपर्छ यहाँ चाहिँ हो। र गाइस, यो चाहिँ एडभेन्चर क्याम्प है। यतापट्टि चाहिँ कुच्चो है, अम्लिसो लगाइरहेको छ। यतापट्टि चाहिँ सुपारी है। यो बिचमा चाहिँ रोड छ, सानो रोड छ है। यहाँ चाहिँ अरू गाडीहरू आयो भने पास दिने जग्गै छैन, त्यस्तो खालको रोड छ है। ल गाइस, रोड चाहिँ चेक गर्नु है, यस्तो खालको रोड चाहिँ नल जाने चाहिँ। हर्न बजाउँदै पट्टि चाहिँ चियापत्ती बगान छ है। हामी चाहिँ गाइस यो मुनिको रोड भएर आएको है। गाइस, टर्निङहरू पनि यस्तो अप्ठ्यारो छ कि यहाँ चाहिँ पुरा भाँचिएको टर्निङहरू छ। ल गाइस, अहिले चाहिँ हामी मिरिकको नोल डाँडा आइपुग्न आँटिसक्यो है। त्यो जहिले कुदाउँदैछ गाडी चाहिँ। ल गाइस, अहिले चाहिँ हामी नोल डाँडा आइपुगिसक्यो है। यही चाहिँ हो नोल डाँडा। यही अगाडिपट्टि चाहिँ हाम्रो माल खाली हुन्छ। के भयो? ल गाइस, यो गाडी चाहिँ सिधै आएर अहिले चाहिँ ब्याक गरिदिँदैछ है। यहाँ पनि त गाडी रहेछ।
यता सेप्नु भन न।
हिँड न, हिँड, तिमी यताबाट सेपेर हिँड न।
अलिक ब्याक गरेर यता सेपेर आउनु न।
ल गाइस, माल चाहिँ यहीँनिर खाली हुन्छ, यो पिकअप राखेकोमा है। अहिले चाहिँ यहाँ गाडी राखिदिएको रहेछ, यहीँ खाली हुन्छ। यो चाहिँ हो नोल डाँडा है। अहिले चाहिँ हामी नोलको स्कुल डाँडामा छु है। यहाँ माथि चाहिँ गाडी हाम्रो खाली हुँदैछ र हामी चाहिँ यत्तिकै यहाँ चाहिँ घुम्नु आएको है। यहाँबाट यो बाटो चाहिँ सिधै सिधै गयो भने मिरिक निस्किन्छ। यतापट्टि चाहिँ खरसाङहरू है। ज्वाइँ राजा चाहिँ ऊ माथि बाँदर जस्तो भएर बसिरहेको छ हो। यतापट्टि चाहिँ खरसाङ पर चाहिँ है। नो। र गाइस, भिडियो को कसलाई मन पऱ्यो सबैजनाले सेयर गरिदिनु, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। र कमेन्ट चाहिँ नभुली गरिदिनुहोस् नोल चाहिँ कस्तो लाग्यो है।